यति धेरै थरी थरीका खानेकुराहरू मैले किन बनाएँ, कसलाई बनाएँ त होला साथीहरू? जान्न मन छ भने मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो एभ्रिवान, सबैजनालाई झोरले नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि तपाईँहरूले मेरो भिडियो पहिलोचोटि हेर्नुभएको छ भने मेरो नाम हो निर्मला सिंजाली मगर। म चाहिँ बुटोलदेखि। तपाईँहरूले मेरो भिडियो कहाँ कहाँदेखि हेर्नुभएको छ कमेन्ट गर्नु है त। आजदेखि चाहिँ हाम्रो खेतमा झार गोड्ने खेताराहरू लाएको छ। झार एकदम आएको छ के धानमा, अनि त्यही भएर अब खेतारा लाएको छौँ अनि खेताहरूलाई खाना पकाउनै पर्यो। अनि म चाहिँ कहाँ खाना पकाउनको लागि बसेको अनि मम्मीहरू चाहिँ खेतमा गइसक्नुभयो। अनि खाना पकाउनको लागि यसो करेसा बारीमा गएँ। असम चाहिँ हाम्रो घरमा चाहिँ एकदम मस्त करेला फलेको छ क्या। अनि मैले सबै करेलाहरू टिपेल छिप्पेको छिप्पेको अनि सब्जीहरू पनि काटकुट पारेर सबै रेडी गरेर राख्यो भने पछि पकाउन सजिलो हुन्छ क्या। अनि एकजना अन्तिल चाहिँ भात नखाने रोटी खानुहुने रहेछ, अनि उहाँको लागि पनि मैले पिठो मुछेर रेडी गरेँ। अनि म चाहिँ खाना पकाउनुतर्फ लागेँ। सुरुमा चाहिँ मैले तिल भुटेँ। अब त्यही कराईमा अहिले सब्जी पकाउन सजिलो हुन्छ, त्यही भएर पहिले तिल भुटेँ। तिल भुटेर भएपछि भेन्डी र आलुको सब्जी पनि पकाएँ। भेन्डी र आलुको सब्जी पनि पाक्यो। त्यसपछि चाहिँ मैले करेला मात्र एकदम मजाले फ्राई गरेँ, भुटेँ, अनि करेला पनि पाक्यो। त्यसको साथसाथमा एकदम मस्त दाल पनि पाकिसक्यो। मैले चाहिँ रातो खुर्सानी र लसुनले झानेको, अनि यस्तो मिठो हुन्छ कि लसुनले झानेको दाल चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यसपछि मैले पकाएँ मासु, अनि मासुमा रहेको थियो कुखुराको मासु, अनि त्यो कुखुराको मासु पनि पाक्यो। अनि मैले अचार बनाउन थालेँ। अनि अचार पनि मैले झैँया पारेर खुर्सानी फुराएँ, तोरीको तेल तताएँ, त्यसपछि मेथी राखेँ। अनि मेथी राखेर खुर्सानी चाहिँ मैले लामो लामो काटेँ अनि खुर्सानी राखेँ। अनि पछि बल्ल बेसार राखेर अनि मैले अचारमा राखेँ। अनि सबै राखिसकेपछि त्यसमा मैले अमिलोको लागि चुक हालेँ, अनि त्यसपछि नुन हालेँ स्वाद अनुसारको, अनि त्यसपछि मस्त मोलेँ। अनि यो चाहिँ हातले मोलेको मिठो हुन्छ के, त्यो यस्तो डाडु पन्युले मोल्दाखेरि कता लाग्छ कता लाग्दैन, त्यही भएर म त मस्त हातले मोल्देँ। अनि मेरो अचार पनि रेडी भइसकेको थियो। यसमा प्याज हाल्यो भने झन् मिठो हुन्थ्यो। अब गर्मी छ नि त, अनि छिटै बिग्रिन्छ भनेर चाहिँ मैले प्याज चाहिँ राखेन। अनि मेरो भात पनि पाक्यो, करेलाको सब्जी पनि पाक्यो, दाल पनि पाक्यो, भेन्डीको सब्जी पनि पाक्यो, अचार पनि पाक्यो, साथसाथमा कुखुराको मासु पनि पाक्यो। अनि सबै खानेकुराहरू पाकेपछि म चाहिँ रोटी बनाउनतर्फ लागेँ। अनि रोटी पनि पकायो। गर्मीमा रोटी पकाउन कति झ्याउ हुन्छ नि, अब एकदम दुःख गरेर यस्तो घाममा काम गर्नुहुन्छ, अनि उहाँहरूलाई मिठो मिठो खानेकुरा त खुवाउनै पर्यो। अनि म चाहिँ खाना पाक्यो, खाना आउनु भनेर बोलाउन गएँ। अनि यस्तो प्लेटिङ गरेँ अनि सबैलाई दिएँ। खाएको बेलामा अरूलाई भिडियोमा आउन त अर लाग्छ नि त, त्यही भएर मैले चाहिँ भिडियो खिचेन। अनि आजको मेरो मिनी भ्लग यति नै है त, बाई।